सरकारले मात्रै चाहेर केही पनि हुँदैन। यहाँ निर्माण व्यवसायी, मजदुर र सरोकारवाला अरू निकायले विकासमा ढिलासुस्ती गरिरहेका हुन्छन्। तपाईँले पनि मैले जस्तै सोचिरहनु भएको होला। तर जब काठमाडौँ महानगरपालिकाले न्यू रोडको टुप्पोतिर खनेको खाडलमा सडक विभागले 48 घण्टा नबित्दै पिच सुरु गरेर एकैछिनमा सक्यो अनि धेरै मानिस हिजो आज सडक विभाग र सरकारलाई गाली गर्नमा व्यस्त छन्। बुटवल पश्चिमको सडक धुलाम्मे भएको वर्षौं भयो। यस्ता कैयौं उदाहरण भेटिन्छन् सरकारलाई आलोचना गर्नका लागि। ललितपुरको पाटन ढोकादेखि युएन पार्कदेखि बागमती पुल बीचको यो सडक हेर्नुहोस्। हिजो आज पिच गरिएका कारण सबैले आनन्दपूर्वक हिँडिरहेका छन्, यात्रा गरिरहेका छन्। तर यो सडकमा कति सास्ती थियो भन्ने कुरा यो बाटो वर्षौं हिँडेको भए पक्कै तपाईँले नराम्रो अनुभूति गरिरहनु भएको होला।
यो बाटो करिब करिब 4-5 वर्षसम्म यति ध्वस्त थियो कि पाटन ढोकाबाट युएन पार्क हुँदै यो बाटोमा हिँड्नको लागि निकै गाह्रो हुने गरेको थियो। तर लगभग 5-6 वर्षको निकै दुःखपूर्ण यात्रापछि केही दिन अगाडि मात्रै यो बाटो पिच भएको छ र खास गरी पछिल्लो समयमा काठमाडौँ महानगरपालिका र सडक विभाग बिचको विवाद सतहमा आएको छ र त्यसैको आसपासमा यो सडक त्यहाँ पिच गरिएको हो। सडक विभाग अथवा सरकारले चाह्यो भने चाहिँ हुन सक्दो रहेछ, तर चाहेन भने हुन सक्दो रहेनछ भन्ने उदाहरण चाहिँ न्यु रोडमा बालेनसँगको सडक विभागको नोकझोक नै हो। सडक विभागले बालेनले बनाएका खाल्डाखुल्टीहरू रातारात गएर त्यहाँ पिच गरेको थियो र अहिले सडक विभागको यस कारणले पनि आलोचना भइराखेको छ कि अरू बेलामा खाल्डाखुल्टी र बिक्री भत्केका सडकहरू सडक विभागले बनाउँदैन, तर उसले चाह्यो उसको स्वार्थको लागि, उसको स्वाभिमानको लागि चाहिँ उसले सडक रातारात बनाउँदो रहेछ भन्ने चाहिँ चर्चा भइरहेको छ।
युएन पार्कको पुल पार गरेर बिजुली बजार निस्कने यो बाटो हेर्नुहोस् त, कति मजाको आनन्द आउनेछ। खोला किनारबाट अघि बढेको यो सडकका किनारमा रोपिएका विभिन्न प्रकारका रुख बिरुवाले शीतलता मात्रै दिँदैनन्, शोभा पनि बढाएका छन्। तर ललितपुरबाट काठमाडौँ आउन जानका लागि छोटो पर्ने भएका कारण धेरैले यो बाटो प्रयोग गर्दा कार्यालय समयमा भिडभाड हुने गरेको छ। काठमाडौँ उपत्यकाभरि साना ठुला गरेर 2000 किलोमिटर सडक सञ्जाल छ। काठमाडौँको औसत जनसङ्ख्या 40 लाख हुँदै गर्दा देशभरि 40 लाख सवारी साधन दर्ता भएको यातायात व्यवस्था विभागको पछिल्लो तथ्याङ्कले देखाउँछ, जसमध्ये 38% सवारी साधन काठमाडौँभित्रै सञ्चालनमा छन्। उक्त 16 लाख सवारीमध्ये 80% अर्थात् अन्दाजी 12,80,000 दुई पाङ्ग्रे सवारी साधन काठमाडौँमा सञ्चालनमा छन्।
पक्कै पनि यात्रु र सर्वसाधारण नागरिकलाई पनि यसले फाइदा नै गर्छ। मैले देखाइराखेको छु यो किनारै किनार बिजुली बजार पुलतर्फ लाग्दै गर्दाखेरि युएन पार्कबाट बिजुली बजारको पुलतर्फ लाग्दै गर्दाको दृश्य हो। यस्तो राम्रो, तर यहाँ अहिले जाम छ, जामको कारणले पनि नागरिकलाई चाहिँ हैरान छ।
होला होला।
यहाँ मन्दिर बिचमा गरेर नि होइन?
हो।
ए मन्दिर नगएर स्याटो त्यो बाटो त्यो
यो हो आर्क ब्रिज। आर्क ब्रिज एकदम आकर्षक, काठमाडौँमा हेर्न लायक एउटा